हातले सासूमाको थुनबाट दुध दुहेर होइन, अनि आइयो बल्ल तल्ल दिन। अब चाहिँ म दुध छोड्न जानुपर्ने हुन्छ है। चुप्पा चुप्पा एक चुप्पा देख्यो देख्यो। ओ दिएन भैँसीले दुधै, भैँसीले दुधै दिएन। What the fuck, bro? Hey fam, welcome to my new vlog. सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि एउटा कुरा दाइ, हजुरहरूले हेर्ने भ्लग छ नि आजको जुन, यो भ्लग चाहिँ मेरो अस्तिको भ्लग है। यो भ्लग चाहिँ मैले नराखम नराखम जस्तो भएको थियो होइन, किनभने अलिकति क्रिन्ज टाइपको छ क्या, अलिकति ओभरै छ होइन, एक्टिङहरू ओभर एक्टिङ छ क्या यो भिडियो, यो भ्लग चाहिँ। अनि मलाई चाहिँ पछि चाहिँ एडिट गर्ने बेला क्रिन्ज जस्तो लाग्थ्यो, अनि फेरि मैले भिडियो हाल्दिनँ भन्ने सोचेको थिएँ। तर पनि अब आज मैले भिडियो दुई दुईवटा भिडियो गराएको थिएँ कि, एउटा सौरभ जोशीको रोस्ट भिडियो अनि एउटा चाहिँ मेरो भ्लग गराएको थिएँ। दुई दुईवटा भिडियो गराउँदा एडिटिङ गर्ने समय नै पाएन। अब घरको काम पनि गर्नुपर्ने छ नि त, मम्मी बिरामी हुनुहुन्छ, त्यही भएर मैले एडिटिङ गर्ने समय नपाएर 6 बज्न लागिसक्यो है। अनि त्यही भएर अब यो भिडियो हाल्न लाग्यो, हेरिदिनु होला, इन्जोय गर्नु होइन, हेरिदिनु होला, इन्जोय गर्नु होला, नराम्रो कमेन्ट नगरिदिनु, किनभने अब यहाँ त्यस्तै छ कि भिडियो त्यस्तै छ। ल त्यही हो, ल फ्याम। र आज चाहिँ म यहाँ पराल थुत्न आएको छु। यहाँ छ भैँसी, यहाँ हेलो भैँसी, हाई गर्दै, हाई होइन आइ। अनि यहाँ चाहिँ यसको छोरी आइ गर्दै आइ गर्दै, हेर्नु लजाएको कस्तो यार। अलिअलि छिटो यो पनि दिउँ है। केटा मलाई यो मेरो आफ्नै भ्लग हेरेर यस्तो हँसलाई भर्खरको यो भ्लग कि होइन केटा, कस्तो मजा आउँछ, बल्ल हँस लाग्छ केटा। ए बाबु उता जाने यार, अब यसले त टेर्दैन नि मेरो म्या कुरा कसले टेर्छ केटा। हेर्दा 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 टङ्की छाएको म्या, दाइको अगाडि टङ्की छान लाज लाग्दैन त? अँ हेर्नु अझै हेरेको दुध खान खोज्यो होला होइन। ल उए माकी यो उए सरी सरी ब्रो, ए उए हेर्न उए माकी उए नजिस्का नजिस्का हान्छ। मेरो चाहिँ मम्मी उता जानु मामा घर होइन, अनि यहाँ बसिन्जेल मैले चाहिँ काम गर्नुपर्ने हुन्छ। यहाँ भैँसीलाई दुहुनुपर्ने, खाना दिनुपर्ने, मुताउनु पर्ने, हगाउनु पर्ने, हगेको पनि धोइदिनु पर्ने। हेर्न हेरेको हेर्न हेरेको हेर्न, यसलाई पानी दिनुपर्ने हुन्छ है, फेरि पानी चाहिँ तताएर दिनुपर्ने हो कि यिनीहरूलाई होइन। अनि मैले चाहिँ यहाँ आगो फुक्छु होइन, मैले चाहिँ कुडो ल्यायो भक्क यहाँ राखेर अब ढक्क मैले आगो बाल्छु, पकाउँछु। मैले चाहिँ आगो बालिसकेँ होइन, पानी थापिसकेको छु यहाँ चाहिँ। अब मैले यसको गोबर फालेर यो भैँसी पनि दुहुनुपर्ने हुन्छ, तर दिन्छ कि दिँदैन यसले। लास्ट लास्ट हेरेको छ। हट हट बाबु, यता यता आइज, यता आइज, यता। हेर्नु भनेको मान्छ फेरि ठ्याक्कै भनेको मान्छ कि खुसी लाउँछ फेरि बेला बेला। यसलाई चाहिँ मैले गोबर फाल्ने, घाँस दिने, कुडो दिने होइन, पराल दिने गरेर पाल्छु। यसले चाहिँ मलाई दुध दिएर पाल्छ है। हामी दुइटामा चाहिँ को ठुलो आफै कमेन्ट गर्नुलाई। हल्का भोक लागेको जस्तो भयो क्या। यहाँ मैले भात बसालेको छु होइन, अनि अहिले बज्न त 3 बज्यो। अनि यता चाहिँ अनि हेलो हाई हाई, यता हाई गर्दै, ए लामो हाई गर्दैन यता, हेर्न उता जान्छ है, यता हाई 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 गर्दै। मेरो गर्लफ्रेन्ड नै रिसाउँथ्यो नि यार यस्तो त। यता हेर त भाउ खोज्छ, भाउ केटा हो, केटा हो, केटीहरूलाई त्यत्तिकै भाउ खोज्ने त भनेर रहन्छ कि। ए यो पनि केटी हो कि, देखाइदिउँ अन्त भयो नदेखाउँ है, तर यो पनि केटी हो कि, त्यही भएर भाउ खोज्छ कि। हेर्न सर्लक्क कपाल, ए तँलाई अर्को जन्ममा मेरै गर्लफ्रेन्ड बनाउँछु यसलाई। हेर्न अर्को जन्ममा मेरै गर्लफ्रेन्ड बनाउँछु भनेको। ए ए हेर्न अझै गाई अघि त अघि आएको थिएँ होइन, अहिले त क्यामेरा खोलेको त अझ उता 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 उता। केटी भनेपछि त देखावटी भयो नि बाउ खोज्न पऱ्यो कि। खै हेर त लजा कि ए हाँस्देऊ न, हाँस्दैन हाँस्दैन। अन्त के सोच्यो होला है यसले पनि। यिनीहरूको पनि आफ्नै भाषा हुन्छ। कुरा गरिराखन् केटा हो, साइलेन्ट भइरह, साइलेन्ट जस्तो लाग्छ तर कुरा गरिराखन्, एक अर्कासँग कुरा भइरह। रोक अहिले मलाई मेरो छोरीलाई जिस्कान, अहिले म तँलाई दुधै दिन्न भनिराखेँ फेरि म बुझ्छु कि। किन यता चाहिँ भात पाक्न लागिसकेको छ है, हल्का सानो गराइदिउँ ग्यास। हेर न केटा ऊ त्यहाँ, ऊ हेर त लुकेर हेरे, ऊ म्या मिसा हानिराखी, मलाई मिसा हानिराखी। हेर्न हेर्न केटा हेऱ्यो कि, चुप्पा चुप्पा एक चुप्पा देख्यो देख्यो। हेर्न अझै ल आऊ त आऊ, यी खुट्टै चालेर ल ल चुप्पा चुप्पा। यो हो नि त माया, यो त गर्लफ्रेन्डै रहेछ कि। अब अर्को जन्म, योभन्दा अघिल्लो जन्ममा हामी गर्लफ्रेन्डै थियौँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन। अब अघिल्लो जन्ममा पनि अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने हो। ल भयो भयो, यो त सक्दिनँ म, यहाँसम्म ठिक छ है। फेरि खोजिराखेँ यहाँ अनि यहाँभन्दा दिन्न म फेरि ट्याङ। ए ल खाऊ खाऊ कि खाऊ, ल खाऊ।
खाउ खाउ खाउ। हेर त, हेर त, हेर त, मैले माया गरेर पुलपुली कि हेर त, खै खाएको हो भने खै खाएको हो। हुन त अब त्यो जमाना मैले अब महँगा महँगा मुला होटलको कुराहरू खाएर हुर्काएको, अब यस्तो खोले कुडोहरू त कहाँ खान्थिन् र, पानीपुरीको झोल भए खान्थिन् है। अन्त फेरि गाली गरेपछि फेरि बुझ्छिन् के, खाइन् खाइन्। मेरो सासु आमाले हेर त केटा हो। ल फ्याम, अब चाहिँ मैले भैँसी दुहुन लगाएको, त्यसलाई छोडिदिएँ होइन मेरो बेबीलाई। अनि अब दुहुनुपर्ने हुन्छ, दुहेको त अब कसरी देखाउँ त यार। फ्याम, मसँग ट्राइपोड छैन। ओए ओ दिएन भैँसीले दुधै, भैँसीले दुधै दिएन। What the fuck bro, भैँसीले दुधै दिएन। हेर त, जबरजस्ती गरेको करणीमा छोपिन हाम्री बालिका। हेर त, हेर त, दुध छोइन् जबरजस्ती। पुलिसलाई कम्प्लेन गर्न पर्ने जस्तो भयो है। केटा भैँसीले दुधै दिएन यार, तनाव, यो त साइकोको कुरा भयो है, साइको भयो यो, दुधले दुध दिएन भैँसीले। अब के अरे के हुन्छ भने अब मम्मीलाई बोलाउनु पर्ने हुन्छ है फ्याम। साँच्ची धेरै मजाक गरेर होला के। मैले चाहिँ अब टक्क मम्मीलाई बोलाउनु पर्ने हुन्छ। मैले झन् त्यत्रो पराल थुतेर होइन, त्यो कुडो सुडो दिएर तताएर अझै दिएँ, अनि यताउता गरेर सब गरेँ होइन, लास्टमा दुधै दिएन, थैत दुधै दिएन लास्टमा। अब के गर्ने हो, यत्रो मिहिनेत गरेर होइन। अब त्यो फ्याम, अब मैले खाना खान्छु है। ल साथीभाइहरू, म चाहिँ भात खान लाग्यो है। म चाहिँ करेन्टसँग हान्दैछु है भात चाहिँ। अब ल्याम ल्याम दिएँ। अब तरकारी पकाउनु ओभर अल्छी लाग्छ, अब म अल्छी है। अनि त्यहाँबाट अनि झ्याम्म गएर चेउचो ल्याइदिएँ, अनि चेउचो र भात खाइदियो है। खास खाना त नहुने हो, नुडल्सहरू खानु नहुने हो, त्यही पनि अब म खासै खाँदिनँ, महिनामा एकचोटि अथवा दुईचोटि यस्तै खाने, धेरै खाँदैन है। धेरै खाना पनि हुँदैन current noodles, no never give up. केटा हो, यहाँ छ दुध रेडी, यहाँ छ पाडी खाँदा लिएर आउँछु भटपटेवाला बाइक छ है यहाँ चाहिँ। बल्ल तल्ल बल्ल तल्ल दोइयो के म्या, दिनै नमानेर भने सासुमाले दुध थुनै थुनै छुन नदिए। अनि सुरुमा त हातले सासुमाको थुनबाट दुध दोहेर होइन, अनि आइयो बल्ल तल्ल दिन। अब चाहिँ म दुध छुन जानुपर्ने हुन्छ है साइकलमा है। भटभटे पाडी खाँदा लिएर आउँछु भटभटे, सबैले ब्याड बोय भन्छ नि, आफ्नो काम बन्दै गर्छ ए। अब लिरिक्स बिग्रियो भने त आएन है, लिरिक्स बिग्रियो होला फ्याम। त्यही हो, दुध लिएर जाऊँ छिटो, ओभर लेट भइसक्यो क्या। ए फ्याम, हाइवे हेर न हाइवे, ए हत्तेरिका, आज त यस्तो छ क्या मौसम पुरै है यस्तो। हेलो गाइज, म चाहिँ घर आइसकेँ होइन, अनि अहिले चाहिँ थकेला यार। अघि नै अरू बेलाको भ्लगभन्दा आज हल्का फरक चाहिँ थियो होइन भ्लग चाहिँ। अनि जेस ठिक छ, आजको भ्लग यहीँसम्म। के कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु, अनि कमेन्टमा सजेसन दिनु होला मैले चाहिँ कस्तो टाइपको भिडियोहरू ल्याउँदा ठिक हुन्छ।